ल साथी हो, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। एकदमै तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो च्यानल आरआर पान्तवामा। आज फेरि म एउटा रमणीय ठाउँमा आइपुगेको छु म, र यो पनि ओरेगनको एउटा सबैभन्दा बढी मानिसहरू आएर डुल्ने ठाउँ अथवा तपाईको भ्रमण गर्ने व्यक्तिहरू डुल्ने ठाउँ अथवा भ्रमण गर्ने ठाउँमा पर्दछ यो पनि। र त्यो ठाउँ चाहिँ के हो भन्दाखेरि माउन्ट हुड हैन। This is also one of the most visited places in Oregon हैन। माउन्ट हुडमा आइपुगेको छु। एउटा यहाँनिर पहाड छ अथवा हिमाल छ, म त्यो तपाईँहरूलाई देखाउने छु हैन। तपाईँहरू मसँग जोडिनु होला। हामी जाने क्रममा छौँ, हामी त्यसको फेदीमा लगभग आइपुगेको छौँ। र यहाँ चाहिँ तपाईँ भ्यूहरू यहाँदेखि राम्रो देखिँदो रहेछ। म तपाईँलाई त्यो भ्यू देखाउने छु सबभन्दा पहिले, यहाँदेखि कस्तो देखिन्छ भन्ने कुरा। र तपाईँहरूलाई म त्यो माउन्ट हुडको पनि दृश्यहरू कैद गरेर देखाउने छु। के कस्तो रहन्छ आजको भिडियोमा तपाईँहरू जोडिनु होला। र म तपाईँहरूलाई अन्तिमसम्म आजको सबै दृश्यहरू कैद गरेर देखाउने छु। र त्यसको लागि तपाईँहरूले मेरो च्यानलमा जोडिएर हैन, मेरो च्यानललाई सब्सक्राइब, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यहाँ वरिपरिको दृश्य कस्तो छ म तपाईँहरूलाई देखाउने छु है त। तपाईँहरूले सबैभन्दा पहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ विशाल एकदमै यो चट्टानलाई तोडेर तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई विशाल एउटा सडक बनाइएको छ जहाँ तपाईँहरूले एकदमै तीव्र गतिमा गाडीहरू कुदेको होइन, कारहरू कुदेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। र यो चाहिँ एकदमै चट्टान फोडेर बनाएको छ। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यताबाट नै आएछ। यो चाहिँ भ्यू पोइन्ट हो। र तपाईँहरूलाई म यता देखाउने छु। यो यतापट्टि तपाईँहरूले बहुत हरियो जङ्गल होइन, एकदमै पहाडमा मजाले, पहाडलाई मजाले ढाकेर टन्नै मात्रामा रहेको एकदमै हरियो जङ्गलहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँदेखि उहाँ देख्नुहुन्छ, सेत्तमै भएर देख्नु भएको छ, सेत्तमै भएको ठाउँ देख्नुहुन्छ भने त्यो चाहिँ तपाईँहरूलाई मैले लान लागेको माउन्ट हुड हो। त्यो चाहिँ एउटा हिमाल हो, ओरेगनको एक हिमाल हो, जुन चाहिँ ओरेगनको एउटा उत्कृष्ट हिमालमा पर्दछ। म तपाईँहरूलाई यो पनि देखाउनेछु एकछिनमा। अहिले हामी यसको लगभग फेदीतिर पुगेको छौँ। हामी तपाईँहरूलाई देखाउनेछौँ है त, जोडेर बस्दै गर्नु ल। अब मसँग जोडेर रहँदै गर्नु होला। म तपाईँहरूलाई यहाँ माथि माउन्ट हुडमा गएर त्यो दृश्य कैद गरेर देखाउनेछु। मसँग जोडिएर रहनु होला है त। ल, अब चाहिँ हामी एकछिन बस्यौँ। अब हामी एकछिन त्यो पहाडतिर जान्छौँ। हावाले साह्रो हान्यो भाइ, अब जाउँ। हावा देमालाई चाहिँ अलिक चिसो भयो यहाँनिर। अब हामी त्यहाँ जान्छौँ, त्यो पहाडको फेदीमा गएर त्यो पहाडको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु है त, हेर्दै गर्नु होला। देमा चाहिँ गाडीमा बस्नुभयो, किनकि हावाले साह्रो हान्यो। किन भन्दा यहाँ गाडी बहुत कुद्छ, गाडी एकदमै कुदेको छ। गाडीको बेगले गर्दा पनि यहाँनिर एकदमै हावा चल्ने गर्दछ मजाले। यहाँदेखि गाडी कुद्छ नि त पुरै, त्यो भएर हो। यस्तो हो भाइ, यहाँ गाडी कुदै कुदै गर्छ नि त, गाडीको बेगले गर्दाखेरि आएको हो। अब यस्तो तपाईँले पर नै देख्नु भएको छ छैन चुच्चे हिमाल। हामी यो बाटो हुँदै आएको, हामी यसरी चुच्चे हिमाल पर देख्नु, चुच्चे हिमाल हमाल भन्ने आएको छ, हिमाल देख्नु भयो भएन यस्तो। अनि यहाँदेखि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँदेखि मुनि तपाईँहरूले एकदमै यो अल्पाइन भेजिटेसन, तपाईँहरूलाई यो हिउँहरू भएको ठाउँमा हुने बोट बिरुवा तपाईँको यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो धोपी भनौँ न अब तपाईँहरूलाई। अब यता हेर्नुहोस्, तपाईँहरूले यो प्रकृति पनि एकदमै सुन्दर छ तपाईँहरूले होइन। यहाँ सुकेको रुख छ, एकदमै फकटक सुकेको रुख छ होइन। अनि पर तपाईँले देख्नु भने एकदमै अनाकन्टा डेजर्ट ठाउँ जस्तो एकदमै सुक्खा एरिया छ होइन। त्यस्तै मात्रै भए त मानिसहरू के हेर्न आउँथ्यो होला होइन। अब सँगसँगै तपाईँलाई यसो बिस्तारै मैले घुमाएर लगेँ भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू वाउ हुन्छ तपाईँहरूलाई। हेर्नुहोस् त यी अब यो तपाईँले अगाडि देख्नुभएको त्यो चाहिँ खास माउन्ट हुड होइन। अब यसमा पनि विशेष यसको सुन्दरता किन पनि छ भन्दाखेरि अब त्यहाँनिर हिउँ जमिएको छ, हिउँले एकदमै सेताम्मे बनाएको छ होइन। त्यसले अब त्यसले गर्दाखेरि चाहिँ सायद तपाईँको एकदमै यसको सुन्दरता एकदमै मनमोहक दृश्य देखिएको छ। त्यसले गर्दा नै होला सायद मानिसहरू यहाँनिर लालायित र लाभान्वित भएर यहाँनिर घुम्न आउँछन्, डुल्न आउँछन् होइन। यदि त्यहाँ हिउँ नआउनु थियो भने सायद अब त्यस्तो खालको एकदमै सुन्दर अथवा एकदमै मोहितपूर्ण चाहिँ नहुन सक्थ्यो होइन। त्यही भएर तपाईँहरूले देख्नुभयो होइन। अब अझै पनि हामी बिचमा हामी एकदमै माथि होइन पार्किङमै गएर हामी हेर्नेछौँ, त्यसलाई निहाल्नेछौँ र कहाँसम्म आइपुग्छौँ तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला है त साथी हो। ल फाइनली हामी चाहिँ यो माउन्ट हुडको फेदीमा आइपुगेको छौँ होइन। अब म तपाईँहरूलाई माउन्ट हुड कस्तो छ, ओरेगनमा रहेको यो माउन्ट हुड होइन कस्तो छ म तपाईँहरूलाई देखाउनेछु। गाइस हेर्नु होला धैर्य गरेर है त। मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, हामी चाहिँ अब माउन्ट हुडमा जाँदैछौँ, माउन्ट हुडको दृश्य तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। के भन्नु वाचिङ गाइस। कस्तो छ तपाईँलाई देख्नु छ चट्टान होइन, चट्टान हेर्नुहोस्।
पहिला पहिला
ल अब चाहिँ हामी अहिले पार्किङमा आइसकेका छौँ, गाडी पनि पार्क गरिसक्यौँ भाइले। अब हामी चाहिँ यसो चढेर यसो अलिअलि घुम्छौँ होला, हेर्छौँ के कस्तो हुन्छ।
ज्याकेट लाउनु कि ठुलो ठुलै बोक्नुहुन्छ?
Let's see है त साथी हो। ल अहिले चाहिँ हामी लाग्यौँ है त। अब तपाईँहरूलाई जे जस्तो देख्छौँ हामी सबै दृश्यहरू कैद गरेर देखाउनेछौँ है त।
तिमी खाने भने मात्रै
मानिसहरू एकदमै यो ठाउँमा आउने गर्छ। आज आइतबारको दिन, विकेन्डको दिन होइन, अनि फेरि समर भ्याकेसन सुरु भएको छ, मानिसहरू एकदमै आउने गर्छन्। तपाईँहरूले पार्किङ फुल देख्नुहुन्छ, यो लट मात्रै होइन, यहाँ यस्तो लटहरू धेरै छ, सबै लटहरू लगभग लगभग प्याक प्याकै छ होइन। अब एकदमै रमणीय छ है त। ल अब चाहिँ हामी जाँदैछौँ, सबभन्दा पहिले रेस्टरुम प्रयोग गर्छौँ होला हामी होइन। एकदमै चिसो छ, एकदमै शीतल हावा मेरो लागि त एकदमै ठिक छ यहाँको टेम्परेचर, यहाँको मौसम ठिक छ। तर अब अलिकति बुढापाका अथवा जाडो बेसी हुनेलाई चाहिँ अलिक गाह्रै छ, अलिक चिसो हावा चलिरहेको छ होइन। अब हिउँ छ, हिउँले गर्दाखेरि चिसै छ होइन। म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नुहोला।
के हान्ने रहेछ आमालाई त चिसो हुन्छ
चिसो त त्यही चिसो भइरहेछ भाइ, तर के छ त अनि अब आइ
कि अर्को ठुलो ज्याकेट ल्याइदिउँ आमालाई?
गाडी आउँदैछ भाइ,
ठिक छ, तर यहाँ
ऊ त्यस्तो हुँदैन भाइ। तपाईँहरूको लागि इन्फर्मेसन यहाँनिर तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कस्तो छ यहाँको वातावरण, त्यो यहाँ दिएको रहेछ। तपाईँले देख्नुहुन्छ एकदमै आइस स्लाइडिङ गर्नको लागि होला, आइसमा ग्रेर स्लाइड गर्नको लागि यो लिएर राखेको रहेछ यहाँ। कस्तो लाग्दैछ बाबा अहिले?
एकदम रमाइलो भइरहेछ दाइ।
कहाँ आइपुग्यो त बाबा अहिले?
हाम्रो यो माउन्ट हुडको टपमा हामी आएको छौँ दाइ। अनि आज चाहिँ हामी पाँचजना भाइहरू आएको छौँ, रमाइलो भइरहेछ दाइ।
ओके thank you. देमा कहाँ आइपुग्यो देमा?
हिमालमा
थाक्नु भयो होला होइन? त्यसो पनि भयो देमा, अब बिस्तारै एकैछिन घुमेर। के छ त माया?
ठिक छ, ठिक।
ठिक छ भाइ।
पैसा माया मारेर आएपछि
मिस्टर चाम्लिङको च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला है।
हिरो भएर
अल्सो आर बान्तावालाई आज चाहिँ हामी यहाँनिर ओरेगनको one of the
thank you,
आउनु।
famous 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 Mount Hood area, जहाँ कि यहाँ चाहिँ राम्रा हिम श्रृङ्खला दृश्यहरू निहाल्न पाइन्छ नजिकबाट।
यो हिउँको छ नि त होला।
त्यही भएर आज हामी यो एउटा टाइम मिलाएर आएको छौँ। एकदमै नाइस छ साथीहरू, यो ओरेगनमा रहेको यो माउन्ट हुड चाहिँ। सो हामी अलिकति मासतिर गएर पुरै नजिकबाट पनि निहाल्नेछौँ, अनि हेर्नु होला। अनि जो जति हेरेर जोडिनुहुन्छ आर बान्ता च्यानलमा सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है गाइस।
thank you भाइ, thank you.
के हो यो?
जाम गऱ्यो। हिउँ सोरिरहेको छ। सेतो सेतो
पहिला पल्लो साइडको
त्यो एकदमै कहाँ कन्फ्युजिङ रहेछ त्यो, राम्रो होस्। अनि किन हाम फाल्नु
जम्प गरेको नि
अनि अनि किन कम्प्लेन गर्न गर्ने, यस्तो भयो उस्तो भयो भनेर। ल साथी, अहिले चाहिँ म एकदमै माउन्टहरूको फेदीमा आइपुगेको छु। हावा त चिसो चलिरहेको छ र पनि मलाई गर्मी नै हुन्छ। अब के अब उकालो हिँड्दै आइयो, अब यहाँदेखि देखिने होइन, अब त्यो माथि गएर पनि के गर्ने होइन। तपाईँलाई म यहाँदेखि देखाउँछु के कस्तो छ दृश्यहरू, म तपाईँलाई देखाउने छु, हेर्नुहोस् है त। यहाँ हेर्नुहोस्, यस्तो छ एउटा, तपाईँहरूले यो रुख ठक्क सुकेको छ होइन। यस्तो हेर्नुभयो भने अझ तपाईँले सबै हिउँ हिउँ देख्नुहुन्छ एकदमै। तपाईँहरूले हिउँ अनि यसो गर्दा जाँदा तपाईँहरूले मनोरम दृश्य देख्न सक्नुहुन्छ। हाम्रो घरको मान्छे चाहिँ उहाँ गइसक्यो, हेर्नु किन हो। मैले तपाईँहरूलाई यहीँदेखि देखाउने कोसिस गरेँ। हेर्नुहोस्, माउन्ट हुड भनेको यही हो। अब त्यही अलिकति अब माथि हाई अल्टिट्युडमा भएर तपाईँको हिउँहरू जमिएको छ, त्यही हो। हेर्नुहोस् है त। अनि तपाईँहरूलाई सजिलो होस् भनेर हनी बकेट पनि यहीँ राखेको अवस्था छ है त, हेरिदिनुहोस्। यो देख्नुभएको घर अथवा यो बिल्डिङ चाहिँ तपाईँको टिम्बर लज, टिम्बर लाइन लज भनेको यहाँ रहेछ। यहाँ तपाईँ ओभरनाइट स्टे पनि गर्न सक्नुहुन्छ, सायद रिजर्भेसन गर्नु पर्ला। सबै खानपिनको व्यवस्था रहेछ होइन, तर आफूले पैसा चाहिँ तिर्नु पऱ्यो है त। टिम्बर लजभित्र त यस्तो पो रहेछ त हौ साथीहरू। पुरा एट्टिक एट्टिक छ त, खोइ के हो। म त टोटल कोसादेखि कोसा जस्तो देख्छु। उहाँ स्किङ गरेर जाँदैछ मान्छे, हेर्नुहोस्, उहाँ हेर्नुहोस् स्किङ। मनोज त यही छ, उहाँनिर तपाईँहरूले हिउँ सोरेको देख्दै हुनुहुन्छ। उहाँ बाटो बनाउँदैछ हिउँ सोर्नेले, हेर्नुहोस्। अनि यो चाहिँ तपाईँको हिउँ सोर्ने सँगसँगै यसले चाहिँ तपाईँको अब हिउँहरू आइस भएमा, आइस हुँदाखेरि चाहिँ मान्छेहरू चिप्लिने ओर्ने स्लिपरी हुन्छ होइन, त्यसको लागि यिनले चाहिँ फुटाउने काम, यसलाई चाहिँ फेरि हिउँमै ल्याउने काम होइन, फ्रिज हुने नदिने काम चाहिँ गर्दो रहेछ। तपाईँहरूले देखिरहनु भएको छ। यता ओह्रालो तपाईँहरूले पर देख्नु भएको तपाईँको हामीले गाडी राखेको पार्किङ तल, यहाँदेखि ओह्रालो अघि हामी उकालो आयो। यहाँ फोटो सेसन चल्दैछ होइन, फोटो सेसन चल्दैछ यहाँनिर। अनि यहाँनिर क्यामेराम्यान चाहिँ यहाँनिर पल्टिन आँट्यो क्यामेराम्यान।
चेप्यौँ यहाँ कता के हुन्छ। हेलो साथीहरू, नमस्ते। सो आज चाहिँ हामी ओरेगनमा रहेको एकदमै one of the famous Mount हुडमा आएको छौँ। यहाँ पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यो चाहिँ ओरेगन स्टेटमा पर्दछ। अनि सो आज चाहिँ हामी यहाँ आइपुगेको छौँ यसरी यो माउन्ट हुडको दृश्यहरू निहाल्नलाई। अनि एकदमै सुन्दर, एकदमै ब्युटिफुल, पिसफुल देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्डहरू। अनि तपाईँहरू जो जति ओरेगनमा हुनुहुन्छ र यो हिम श्रृङ्खलाहरू तपाईँहरूलाई हेर्नु मन लाग्छ भने चाहिँ तपाईँहरू जुनको 15देखि लिएर जुनको अन्तिमसम्म आउनु हो भने चाहिँ यो खालको दृश्यहरू तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। सो अलिक लेट आयो भने चाहिँ यसरी यो हिम श्रृङ्खलाहरू, यो स्नोको दृश्यहरू चाहिँ निहाल्न सकिँदैन। अनि अब जो जति यहाँ ओरेगनमा हुनुहुन्छ उहाँहरू त आउन पनि सक्नुहुन्छ। अनि जो जति ओरेगनमा हुनुहुन्न, टाढा टाढा रहनुभएको छ, अनि तपाईँहरूले आरआर बान्तावा च्यानल यसो भिजिट गर्नुभयो भने देख्न सक्नुहुन्छ यो माउन्ट हुडको दृश्यहरू एकदमै नाइस छ, ब्युटिफुल छ। अनि जो जति तपाईँहरू आरआर बान्तावा च्यानलमा भिजिट गर्नुहुन्छ, अनि भिजिट गरिसकेपछि तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि भुल्नै नहुने चाहिँ सब्सक्राइब हो साथीहरू, सब्सक्राइब गरिदिनु होला जो जति आरआर बान्ता च्यानलमा भिजिट गर्नुहुन्छ। अनि सब्सक्राइब गरिदिनु होला, अनि फुल्ली वाच गरिदिनु होला, फुल्ली हेरिदिनु होला। सो अब हामीहरू यहाँदेखि माथि चाहिँ जाँदैनौँ, किनभने अब फुल्ली यहीँदेखि अब दृश्यहरू मजाले निहाल्न सक्यो, अब माथि नजाऊँ भन्ने कुरो भयो, किनभने अब अलिअलि चिसो पनि छ, अब फेरि माथि जाँदाखेरि अलिकति टाइम पनि छ। अनि फेरि यहाँ हाम्रो आमा पनि आउनुभएको छ, आमा जानु सक्नुहुन्न। अब हामी चाहिँ अब यहीँबाट यो दृश्यहरू यसरी निहाल्यौँ मजाले। अब यो दृश्यहरू निहालिसक्यौँ लगभग लगभग। अब चाहिँ हामी एकछिन बस्छौँ, केही दृश्यहरू निहालेर फेरि ब्याक टु बिभर्टन हुन्छौँ साथीहरू। सो हामी चाहिँ बिभर्टनबाट आएको हो, जस्ट 1.5 आवरको ड्राइभको साथीहरू। त्यही हो, जो जति तपाईँहरू ओरेगनमा आउनुहुन्छ भने चाहिँ यो हिम श्रृङ्खला हेर्नलाई आउनु होला, जो जति आउनुभएको छैन भने। अनि अरू उपरान्त सो दाइको च्यानलबाट पनि तपाईँहरूले हेरेर यसो मनोरञ्जन गर्न सक्नुहुन्छ। सो साथीहरू, हाम्रो घुमाइ चाहिँ अब लगभग लगभग इन्ड भयो। त्यही हो, जो जति आरआर बान्ता च्यानलमा तपाईँहरू भिजिट गर्नुहुन्छ भने चाहिँ don't forget to the subscribe है साथीहरू। Thank you.
के छ?
हेलो सबैजनालाई नमस्ते होइन। हामी चाहिँ के अरे यहाँ के भन्छ, हामी चाहिँ माउन्ट हुड आएको छौँ, ओरेगन स्टेटको वान अफ the famous हाम्रो माउन्ट हुड होइन। अनि यो चाहिँ एकदमै फेमस। ल अब यो के अरे माउन्ट हुडमा चाहिँ हजुरहरू पनि आउनु सक्नुहुन्छ है। यो चाहिँ हामी चाहिँ बिभर्टनमा बस्छौँ, अनि यो चाहिँ त्यति टाढो छैन, बिभर्टनदेखि लगभग 1.5 घन्टा जस्तो लाग्छ होला। अनि हजुर कहाँ कहाँबाट हेर्नु हुँदैछ होइन, आउनु सक्नुहुन्छ अनि ओरेगनमा भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ ओरेगनको वान अफ the famous एकदमै माउन्ट हुड हो होइन। अनि मलाई चाहिँ एकदमै पर्सनली भन्नुपर्दा चाहिँ म चाहिँ नर्मल्ली चाहिँ यस्तो हिम श्रृङ्खलाहरू, माउन्ट हुडहरू चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ अनि हाइकिङ जानु मनपर्छ। र आज चाहिँ हामी 5 जनाको टिम आएको छौँ। हजुरहरूलाई पनि यदि यस्तो मनपर्छ भने चाहिँ आउनुहोस्, घुम्नुहोस्। म चाहिँ हाइली रेकमेन्ड गर्छु होइन, किनभने अब मलाई चाहिँ मनपर्ने भएर सबैलाई मनपर्छ भन्ने छैन त्यो कुरा होइन। अब मनपर्ने जतिले चाहिँ आउनुहोला, हेर्नुहोला। अनि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो च्यानल चाहिँ आरआर बान्तावा च्यानलबाट चाहिँ आउँदैछ, हजुरहरूले भिजिट गर्नु सक्नुहुन्छ। अनि लाइक सब्सक्राइब मन पर्यो भने कमेन्ट पनि गरेर त्यहाँ छोडिदिनु होला होइन। कमेन्टमा चाहिँ अब के हामीले इम्प्रुभ गर्ने, यो च्यानलको लागि के इम्प्रुभ गर्नुपर्छ हजुरहरूले सल्लाह सुझाव पनि छोडिदिन सक्नुहुन्छ होइन। अब त्यही अनुसारले हामीले पनि हजुरको सल्लाह सुझावलाई चाहिँ लिएर हामीले इम्प्रुभ गर्ने कुराहरू के के छ, कसरी चाहिँ के गर्नुपर्ने त्यो हामीले गर्न सक्छौँ होइन। अनि त्यो भएको भएर चाहिँ एकचोटि चाहिँ भिजिट गर्नुहोला हाम्रो आरआर बान्तावा च्यानललाई चाहिँ है त। ल, thank you so much.
ल साथी हो, अब चाहिँ हामी यो माउन्ट हुडको फेदीबाट चाहिँ हामी झर्दैछौँ। अब सायद हामी बिस्तारै घर जान्छौँ होला। अब बाटोमा के कस्तो हुन्छ, बाटोमा यदि केही भयो भने म तपाईँहरूलाई फेरि यही क्यामेरामा कैद गरेर म तपाईँहरू सामु ल्याउने कोसिस गर्दछु होइन। तपाईँहरूले मलाई माया गरेर मेरो च्यानललाई होइन सब्सक्राइब गरिदिनु होला होइन। अनि मेरो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ अनि साथीभाइसँग सेयर पनि गरिदिनुहोस्। सँगसँगै तपाईँहरूले मनमा के भए कमेन्ट पनि गर्न सक्नुहुन्छ, मलाई फिडब्याक दिन सक्नुहुन्छ कमेन्टमा भन्दै हामी अगाडि बढ्दैछौँ। हजुर अगाडि बढ्दैछौँ। अब म तपाईँहरूलाई यदि बाटोमा त्यस्तो केही हामीले गऱ्यौँ भने म तपाईँहरूलाई त्यो पनि देखाउनेछु है त। यहाँबाट पनि तपाईँहरूले दामी देख्न सक्नुहुनेछ है।
क्या मजा आयो त्यसमा।
एकदम रमाइलो भएन?
अनि भिज्यो नि अब।
अब यहाँ बाटोमा चाहिँ बसेर यहाँ देमाको लागि यसो अलिकति खाजा
के ल्याउनु भएको?
साइलाले चटपटे ल्याएछ,
राइसाइलाले चटपटे ल्याएछ।
चटपटे ल्याएछ, माउ छाडेछ।
हो त्यहाँनिर मैले पन्जा हालेको छ, उयसमा पन्जा उयसमा छ, उयोभित्र जिपलकमा। ल अब यहाँ चाहिँ यसो हल्का बाटोमा बसेर यसो नास्ता
चटपटे प्रोग्राम।
चटपटे जहाँ गयो नि चटपटे देमा यहाँनिर ओट मिल्क लिनु पर्ने नि देमा होइन। ल अब चाहिँ यहाँ हामी चाहिँ चटपटे खाने प्रोग्राम भइरहेको अवस्था। उयो त्यो अर्कोको अर्को प्रोग्राम नि खप्टाएर गर्नु न, बजेर हल्लाउनु।
उलाला उलाला
त्यो आलु छ,
आलु
आलुदम चना लगाइराख माया नि लै सम्झना।
लामो सम्झना छोटो जिन्दगी लामो सम्झना।
यता खारे पनि गर्नु है।
जिन्दगी त छोटो नि, सम्झना त रहिरहन्छ नि होइन।
ठिक छ भाइ।
अब हाम्रो साथीहरू कोही छ बितेर गयो भने उसले
हो नि माया, हो नि माया।
होइन भन्ने को छोरीको फुला पनि थिएन, बुढो खाओ नाच आमा ठुलो परो।
म भन्दैछ अर्को नि खप्टाउनु भनेर।
नुन लाग्यो लागेन बा, कडा भयो, नुन त्यहाँ छ है, नुनको बाटो ल्याएको छु मैले।
चल्नु भएन लाग्यो लाग्नु चाहिँ
लाली गुराँसहरू रोपेको रहेछ यहाँ पनि, फुल्दैछ
म अन्त चिउरा खानुहुने, चटपटे खानुहुन्छ होला।
नानाजी
लाउनु ए महँगो छ है, तर महँगो छ।
त्यतातिर पुस्ता कति 20 रुपियाँ 30 रुपियाँ कति भन्नु त?
हजुर 20 रुपियाँ।
चटपटे है, भोक पनि लागेको थियो कि त्यही भएर चटपटे
चटपटेको लागि। यहाँनिर चाहिँ टक्कै हाइवे 26 कनेक्ट गर्ने रोड छ यहाँनिर। हामी अब यहाँदेखि लगभग 39, 36, 37 माइल्स कुद्छौँ। टक्कै तपाईँले पत्री र पत्री के अरे लेटाङ र पत्रीको बिचमा भएको जङ्गल जस्तो क्या, पत्री जङ्गल जस्तो छ। दामी भाइ, are sure?
दामी एकदम मिठो लागेको थियो
ओके ओके बाबु, खाऊ खाऊ, कस्तो छ?
यमी यमी दाइ यमी।
सुक्खा भयो, मैले तेल त हालेको थिएँ, खोइ देमा खानु है चटपटे, राम्रो बाबु।
राइटाले अघि खाइसक्यो भात चटपटे।
मेरो यो के अरे मौसमको भरोसै हुँदैन।
ल यता चटपटे खाने प्रोग्राम भइरहेछ।
जडी
मिठो।
ए मेरो फोन त म क्या फ्याँकेर आएँ।
ल साथी, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो है। तपाईँहरूलाई बाटोमा बसेर चटपटे खाइयो, यही हो। के छ त अब त नि?